भारतको जम्मू कश्मीरको पहलगाममा मंगलबार भएको उग्रवादी आक्रमणमा परेर मारिएका नेपाली युवा सुदीप न्यौपानेको मृत्युले सम्पूर्ण बुटवल क्षेत्र शोकमा डुबेको छ। घुमघामको उद्देश्यले परिवारसहित भारत पुगेका उनी हिंसात्मक हमलाको शिकार बन्न पुगे।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
27 वर्षीय सुदीप बुटवल उपमहानगरपालिका 14 बेलभरियाका स्थायी बासिन्दा थिए। बाबु ध्रुव कौशल न्यौपाने र आमा रिमाबीच 4 वर्ष अघि नै सम्बन्ध विच्छेद भएपछि सुदीप आमा र बहिनी सुषमासँग बुटवल 11 कालिका नगर स्थित होराइजन चोक नजिकै बस्दै आएका थिए। सुदीपले धरानबाट पब्लिक हेल्थ बीपीएचमा स्नातक गरेपछि हाल काठमाडौँमा स्नातकोत्तर एमपीएच अध्ययनरत थिए। अध्ययनकै क्रममा उनले बुटवल स्थित आधुनिक समाज डेन्टल क्लिनिकसँग सहकार्य गर्दै मुख स्वास्थ्य अभियान परियोजनामा काम गरिरहेका थिए। उनका सहकर्मीका अनुसार उनी उत्साही र मेहनती र समाजसेवीमा रुचि राख्ने युवा थिए। सुदीपका बहिनी सुषमा र ज्वाइँ उज्जवल काफ्लेले पोखराबाट बुटवल आएको बेला उनी बिहिबार बुटवल पुगेका थिए। परिवारका 4 जनाले शनिबार जम्मू कश्मीरमा घुम्ने योजना बनाएका थिए। त्यो योजना अनुसार नै उनीहरू पहलगाममा पुगेका थिए। दुर्भाग्यवश मंगलबार भएको उग्रवादी आक्रमणमा उनी मारिन पुगे। सुदीपको मृत्युको खबरसँगै बुटवल 11 होराइजन चोक नजिकको मनोकामना पथ शोकमा डुबेको छ। छिमेकीहरू, आफन्तजन र साथीभाइ सबै स्तब्ध छन्। बुटवल उपमहानगरपालिका 14 का वाडा अध्यक्ष दधिराम न्यौपानेका अनुसार सुदीपको शव पहिला कश्मीरबाट दिल्ली, त्यसपछि दिल्लीबाट लखनऊ हवाई मार्ग हुँदै ल्याइने र लखनऊबाट सुनौली नाका हुँदै नेपाल भित्र्याउने तयारी भइरहेको जनाइएको छ। शव आजै बुटवल ल्याएर अन्त्येष्टि गरिने तयारीमा भइरहेको छ। घरका एक्ला छोराका रूपमा रहेका सुदीपप्रति आमा रिमा न्यौपानेको पीडा शब्दमा व्यक्त गर्न कठिन छ। पढाइ, सेवा र परिवारप्रतिको दायित्व बोकिरहेका सुदीपको असामयिक मृत्युले परिवार मात्र होइन, सिङ्गो समाजले एक होनहार युवा गुमाएको महसुस गरेको छ। यो घटनाले नेपालको शान्तिपूर्ण युवा शक्ति कति असुरक्षित परिस्थितिमा पर्न सक्छ भन्ने गम्भीर सन्देश दिएको छ। राज्यले यस्ता घटनामा विदेशमा रहेका आफ्ना नागरिकलाई सुरक्षालाई प्राथमिकता दिन पनि जरुरी देखिन्छ। सुदीप न्यौपानेप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली। दुःखको यो घडीमा सम्पूर्ण परिवारजनमा गहिरो समवेदना।